Welcome back to Liger Karki channel. आज मैले ल्याएको छु नेपालको भेलुबाजे पछिको भाइरल बुढो, अहिलेको खतरा चलेको टिकटकमा खतरा भाइरल भएको बुढोको भिडियो लिएर आएको छु है त। ल हेरौँ ल।
दिन सकिने छु। अब यसो यसो गर्न जाने अरे उसले लगेछ।
सुरुमा यस्तो
राख्नु भएको छ।
हजुर, मैले मकैबारीमा खोजिरहेको।
होइन? भेटिन्छ यो मकैबारीमा खोज्दा बा?
अब भेटिन्छ कि भनेर।
यो बालाई जति टेन्सन अरू कसैलाई छैन, महाकसम। कहाँबाट पाए यस्तो बुढोले यस्तो तरुनी?
खोजिरहेको।
भेटिन्छ कि भनेर खोजिरहेको।
मतलब वो अलग ही लेवल का बंदा था।
भागेर उहाँ अर्कै घर पुगिसक्यो, मकैबारीमा खोजिरहेको अरे।
अब यताबाट जाने अरे दक्षिण साइड जाने अरे लाग्यो जस्तो लाग्यो।
कुद्यो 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 कि क्या हो?
कुदो हो कुदो, अब नकुदिया भएदेखि त भेटिहालिन्छ नि सर।
नकुदिया भएदेखि त भेटिहालिन्छ नि सर।
लो टेन्सन छ यार, मकैबारी मकैबारी खोज्दै हिँडे बुढी उहाँ अर्का घर पुगिसक्यो होइन?
दिन सकिने छु। अब यसो यसो गर्न जाने अरे उसले लगेछ।
गाह्रो यार गाह्रो।
अब भिडियो कल के अरे टिकटक गर्दा गर्दै जाने अरे यसरी लगेछ, मकैबारी नै बारी जाने अरे लिएर गएछ। मेरो सानी घिच्याएर लिएर गयो कि फकाएर लिएर गयो, मैले चाहिँ अरे अनुमान चाहिँ मैले गर्न सकिनँ। म खोजमेल गर्दाखेरिमा मैले भेटिनँ।
जलवा है हमारा।
नै काटिदिन्छु अब गएर उहीँ नै गएर लम्राङ्गै त्यो केटालाई नै काटिदिन्छु गएर खोज्दै खोज्दै गएर पनि।
लास्ट हरामी बुढो रहेछ कि यो, लास्टै हरामी। बुढी पिट्दै राखेको थियो होला, त्यही भएर भागेको होला कसम।
काटिदिन्छु म।
खोज्दै खोज्दै गएर पनि काटिदिन्छु।
त्यो बिस्तारो चाहिँ सुत्ने ठाउँ यहीँ नै हो।
यहीँनिर?
यहीँनिर।
यहाँ के हो र?
म्याद नि।
अनि तपाईँ चाहिँ?
म माथि। हजुर।
यहाँ किन
छुट्टै छुट्टै सुत्थ्यो हो बुढाबुढी, छुट्टै छुट्टै सुत्थ्यो हो, सँगै सुत्थेन कि क्या हो?
यहाँ किन बोलाउनु भएको?
हेर्नुहोस् त, 64 वर्षको वृद्ध बुवाको श्रीमती 34 वर्षीय जुनु परिवारले हेर्नुहोस् बुढो बाको चाहिँ अर्ग्यानिक खोर्सानी हेर्नु,
बुढो बाको चाहिँ अर्ग्यानिक खोर्सानी हेर्नु।
यस्तो यिनीहरू लास्ट हरामी हुन्छ कसम भनेको।
आमामा।
यहाँ लास्ट हरामी हुन्छ कि कसले बोलाउँछ कि यस्तोहरूलाई यार, कम बेइज्जत हान्छ यिनीहरूले, धत् लोद बेइज्जत हान्छ यिनीहरूले कसम भनेको।
यस्तो बुढो बाको अर्ग्यानिक खोर्सानी आफ्नै बारीमा फलेको खोर्सानी छरेर गएपछि मोटो खाले बाबैको केरा छोडेर,
हेर त।
मोटो खाले बाबैको केरा छोडेर,
मोटो खाले बाबैको केरा छोडेर गएर आमामामामामा।
यो होइन सर, यो मोटो छैन, लामो लामो छ।
हेर त।
यो झप्री केरा हो। यो झप्री केरा बाको छोडेर मर्चे खोज्न जानुभयो कि?
जम्मै चाहिँ घाँडा लोजी बोकेर चाहिँ त्यो अक्कल विपत्तिमा परेको मान्छे चाहिँ मैले स्याहारेको हुनाले अहिले चाहिँ उसको मुजीमा बोसो लागेर चाहिँ
उसको मुजीमा बोसो लागेर चाहिँ
के रे? केमा बोसो लागेर रे?
छोडेर मर्चे खोज्न जानुभयो कि?
केमा बोसो लागेर भने राम्रो सिस ध्यान दिएर सुन्नु है।
जम्मै चाहिँ घाँडा लोजी बोकेर चाहिँ त्यो अक्कल विपत्तिमा परेको मान्छे चाहिँ मैले स्याहारेको हुनाले अहिले चाहिँ उसको मुजीमा बोसो लागेर चाहिँ
उसको मुजीमा बोसो लागेर चाहिँ
आमामा।
फोन गरेर फोन गरेर त्यो उ गर्ने।
केमा?
सन्काउनलाई हेर नि त्यो रिपोर्टर चाहिँ केमा केमा गर्दै हो।
भुँडीमा बोसो लाग्यो भनेको कि के भन्नुभयो बा?
होइन, मुजीमा बोसो लागेपछि मान्छेले
होइन, मुजीमा बोसो लागेपछि
डिप्रेसन।
अब यसो गरो सर, त्यसले चाहिँ अब दुई तिनवटा बच्चा पनि मैले स्याहारेर लिएर आएँ त्यसको।
आमाको उमेर चाहिँ कति हो?
34 वर्ष आमाको उमेर।
आमाको उमेर भन्नु न, तपाईँको आमाको उमेर चाहिँ?
त 34 वर्ष।
हेत्तरीका आमा होइन रहेछ, मेरो त बहिनी हो नि।
भेटाइयो।
यस्तो खुसी लाग्यो, यस्तो खुसी
अब यहाँ जुनु परियार।
आफूभन्दा ठुल्ठुलो दाईहरूले के भने बजै भने बजै। अनि यो जति शर्मनाक अरू के हुन सक्छ कि?
अनि अर्को घर जाम गर्नुभएको?
अनि अर्को घर जाम गर्नुभएको?
अब त्यस्तै स्थिति परे चाहिँ गर्नुपर्छ सर।
हामीले कति खोज्यौँ त, अनि देख्नुभयो भिडियो हेर्नुभयो?
भिडियो हिजो देखेको।
देखेको? अनि छमछम नाच्नु हुँदो रहेछ। अनि बाजे त उहाँ पानी बिनाको मासु जत्तिकै भएको छ।
बाजे त उहाँ पानी बिनाको मासु जत्तिकै भएको छ।
क्या? नयाँ बाजे आउनु
हाम्रो नयाँ बाजे।
ए
कस्तो अर्काको स्वास्नी उठाएर लिएर आएको यार, किन हो कि यस्तो यार, किन हो के? यहाँ बेइज्जत उनीहरूको भए भ्युज बढेको त्यो रिपोर्टर जुन न्युज बनाइन्छ नि तिनीहरूको रिपोर्टरको भ्युज बढेको। यत्रो कुरालाई यत्रो ठुलो बनाउँछ कि यो भिडियो जुन न्युज बनाउनेहरू छ नि, न्युज बनाउने के भन्ने यस्तोले?
हुँदो रहेछ नि त अनि।
हुँदो रहेछ नि त अनि।
नयाँ बजै,
बाजे बाजे ऊ बाजे बाजे आउनु
बाजे। हामीले बजैलाई नमस्ते हालिसक्यो। ऊ बजै हो नि।
अबे साले।
यो मासलाई माइकले धोका।
म लिएर जान पाउँछु म।
माइक के भएको कि मेरो यार, नढल न नढल नढल। अलि यता एउटा हेरौँ है त।
हामीले बजैलाई नमस्ते हालिसक्यो। ऊ बजै हो नि।
अबे साले।
मेरो बुढी चाहिँ म लिएर जान पाउँछु म।
हेर त।
अहिले फेरि गाले गाला।
यो बुढोले कसम ढुट्टो पिटेर राख्छ यसो बुढीलाई, त्यही भएर भागेको कसम। त्यहाँ त्यत्रो मान्छे अगाडि त होइन भनी भनेर यत्रो बाँकी झापु देखाइसक्यो, अनि छोड्यो होला यसले एक्लै न।
9 महिना ट्याक्रा र भएछ कि म चुप लाएर त्यहाँनिर बस्छु, यो मुन्तिर सुत्ने, म चोटा सुत्ने, मजासितले यिनीहरू फोन गर्दो रहेछन्, फोन गर्ने फकाउने, सास गनायो भनेर भन्ने,
सास गनायो भनेर भन्ने।
ए त्यो छुट्टै छुट्टै छुट्टैको त यहाँ यस्तो बाहना रहेछ र त, छुट्टै छुट्टै सुत्या रहेछ, सास गनाएर पो छुट्टै छुट्टै सुत्या रहेछ त। न न न।
9 महिना त बाबालाई माथि छतमा तालामा सुताएछ।
यो त महावीर पुनले जुन गाडी चलाउँदा भन्थ्यो नि त्यस्तै ठ्याक्कै त्यस्तै निकाल्यो आवाज त्यहाँ।
पहिला को बोलेको तपाईँ?
मै बोले हो।
तपाईँले पटाउनु भएको कान्छा श्रीमान?
हो, मेरो कान्छै श्रीमान।
तपाईँले पटाउनु भयो?
हो।
तपाईँले पटाउनु भयो।
चित्त बुझेन।
अनि के चित्त बुझेन? तपाईँले के
जहिले पनि कुट्ने, बेलुका भयो निस्केर जा भन्ने, बिहान ओछ्यानमा हुँदा नि निस्केर जा भन्ने, अनि निस्केर जहिले जा भन्ने, छोरो जहिले गाँजा र चुरोट खाएर हिँड्ने,
के चित्त बुझेन
गाँजा र चुरोट खाएर हिँड्ने।
यस्तो बुढोले पनि गाँजा खान्थ्यो। गाँजा त अलि यङहरूले होइन पो खान्छ त यार, बुढोले धेरै दबाउनु रहेछ।
9 महिना भइसक्यो यसले फोन गरेको, 9 महिना ट्याक्राकै भयो।
अनि तपाईँले किन नत्र यस्तो बुढाले कामै दिँदैन भने कामै लाग्दैन
दिँदैन भने कामै लाग्दैन।
त्यो मस्त सोध्नेहरू होइन, सोध्नेहरू।
लड्छ लड्छ।
हिँड भने हिँड।
जबरजस्ती गर्नु मिल्दैन, मुद्दा लाग्नु।
ले हिँड।
श्रीमती भयो भने।
खत्तम, bye bye, tata, good bye, गया।
फिटिक झार्दिनँ। हेरे मर्नु पर्यो यिनै मर्छु।
आमामा।
यिनै मर्छु म।
नलिकन नजानी रे बुढो, नलिकन नजानी रे, सरी बुढी नलिकन, बुढो बुढी नलिकन नजानी रे, गाह्रो छ।
मेरो भात पकाउने मान्छे चाहियो नि त। हेरे दिनमा म निवेदन हाल्न भनेर म जाने बुढी पनि जाने रे अर्कोसित जाने, निवेदन हाल्न पनि म आएको पनि हो। मेरो त बुढी लिएर जान्छु भनेर आएको।
जेसुकै होस् म जान्न म त्यो घरमा।
यहीँ बस्ने कि?
यहीँ बस्ने हो।
यहाँ त बस्नु पाउनु।
लु उसो भने त डिभोर्स नदिने हो भनेर पनि एउटा केटी खोज्ने।
साला हरामी बुढो, बुढी खोज्न आएको रे अर्को केटी खोज्दै भन्छ फेरि।
हो नि त, केटी खोजिहाल।
ल जाउँ, लाग्यौँ है भाइहरू हामी।
हस् दाइ, हस्।
ल हामी अब जिल्ला प्रहरी प्रशासनतिर हामी चाहिँ बुवा, जार र श्रीमती।
बुवा, जार र श्रीमती।
अबे साले।
यस्तो हाँस्दा हाँस्दा।
तिमीहरूको शक्ति पनि रहन्छ, तिमीहरूको शक्ति छैन।
हाम्रो शक्ति कोही हामीले जाउँ कि जाउँ भनेको मान्दैन त नि।
शक्ति छैन।
खत्तम, बाई बाई।
हो, यस्तो स्याभेज हान्नुपर्छ त्यो खतेहरूलाई, तिनीहरूले मात्रै क्वेसन सोध्ने हो होइन। यो भिडियो चाहिँ सिद्धिसकेको छ है। मलाई चाहिँ खतरा लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब सब गर्नुहोला है त। ल बाई बाई,